नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं प्रमुख समाचारबाट। आजबाट शहीद सप्ताह सुरु। जहानिया राणा शासनको विरोधमा लड्दा लड्दै शहादत प्राप्त गरेकाहरूको सम्झनामा विभिन्न कार्यक्रमको आयोजना। आजदेखि भिजिट भिसामा विदेश जानेका लागि नयाँ नियम लागू। यात्रा अनुमति पाउन कम्तीमा 6 महिनाको वैध अवधि भएको राहदानी अनिवार्य। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प न्यू ह्याम्पसायरबाट रिपब्लिकन प्राइमरी चुनावमा विजयी। ट्रम्प रिपब्लिकनका तर्फबाट राष्ट्रपतिको उम्मेद्वार बन्ने लगभग निश्चित। भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठापछि दर्शनार्थीको घुइँचो। दर्शन गर्ने क्रममा भिडमा च्यापिएर 100 भन्दा बढी घाइते। र अन्डर 19 विश्वकप क्रिकेटमा आज नेपालले बलियो प्रतिद्वन्द्वी पाकिस्तानको सामना गर्दै सुपर सिक्समा पुग्न नेपाललाई जित्नै पर्ने बाध्यता। प्राइम समाचार अब विस्तारमा। आजबाट शहीद सप्ताह सुरु भएको छ। जहानिया राणा शासनको विरोधमा लड्दा लड्दै शहादत प्राप्त भएकाहरूको सम्झनामा शहीद सप्ताह मनाउने गरिन्छ। काठमाडौँ महानगरपालिकाको संयोजनमा माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने गरिन्छ। टेकुको पचेलीमा शुक्रराज शास्त्रीप्रति श्रद्धाञ्जली अर्पण गरी शहीद सप्ताहको थालनी गरिन्छ। नागरिक स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997 माघ 10 गते राति 12 बजे टेकुको पचले स्थित खरीको रुखमा शुक्रराजको झुण्ड्याएर हत्या गरिएको थियो। त्यसैगरी माघ 13 गते सिफलमा धर्मभक्त माथेमालाई तथा गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा तत्कालीन राणा शासकले गोली हानेर मृत्युदण्ड दिएका थिए। नेपालको पहिलो शहीद भने लखन थापालाई मानिन्छ। थापालाई तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुर राणा विरुद्ध प्रचार प्रसार गरेको आरोपमा विक्रम सम्वत 1933 साल फागुन 2 गते गोर्खाको मनोकामना मन्दिर नजिकै रुखमा झुन्ड्याएर हत्या गरिएको थियो। देशका लागि जीवन बलिदान गर्ने शहीदहरूप्रति सम्मान व्यक्त गर्दै हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाइन्छ। सरकारले आजबाट लागू हुने गरी भिजिट तथा पर्यटन भिसामा विदेश यात्रामा जानका लागि नयाँ नियम लागू गरेको छ। भिजिट तथा पर्यटन भिसामा विदेश यात्रामा जानका लागि सरकारले आवश्यक पर्ने कागजातबारे प्रश्न पारेको हो। भिजिट भिसामा यात्रा गर्दा सहजीकरणका लागि यसअघि जारी भएको निर्णय खारेज गर्दै अध्यागमन विभागले नयाँ व्यवस्था लागू गरेको हो। जसअनुसार यात्रा अनुमति पाउन कम्तीमा 6 महिनाको वैध अवधि भएको राहदानी हुनुपर्नेछ। यस्तै सम्बन्धित देशको प्रवेशाज्ञा वा अन अराइभल प्राप्त हुने मुलुक भए प्रवेशाज्ञा नचाहिने व्यवस्था गरिएको छ। यस्तै दुवैतर्फी हवाई टिकट हुनुपर्ने, भ्रमण अवधिभर होटल बुकिङ गरेको प्रमाण वा होटल बुकिङ नभई आफन्तसँग रहने भएमा एका घर 3 पुस्ता भित्रको नाता खुल्ने नागरिकता प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्र हुनुपर्नेछ। यस्तै भ्रमणको सम्पूर्ण खर्च बेहोर्ने सरकारी तथा गैर सरकारी संस्थाको निमन्त्रणा पत्र वा सो नभएमा कम्तीमा 500 अमेरिकी डलर बराबरको नगद सटही भएको प्रमाणपत्र हुनुपर्नेछ। यस्तै संयुक्त अरब इमिरेट्स, बहराइन, कुवेत, कतार, ओमान र साउदी अरेबियामा भिजिट भिसामा भ्रमण गर्दा अनुसूची 2 बमोजिम सो घोषणा गर्नुपर्ने र सो घोषणामा संलग्न विवरणको प्रमाणको भार सम्बन्धित व्यक्तिमा रहने नयाँ व्यवस्था उल्लेख गरिएको छ। यस्तै सरकारले भिजिट भिसाको नाममा दलाल तथा एजेन्टलाई अनावश्यक रकम नदिन पनि अनुरोध गरेको छ। विदेशमा रहेका आफ्ना आफन्तलाई भेट्ने वा पर्यटकको रूपमा विदेश घुम्ने उद्देश्य लिई नेपालबाट विदेश प्रस्थान गर्नेले दलालहरूलाई पैसा नदिन आग्रह गरिएको हो। भिजिट भिसा वा पर्यटक भिसामा विदेश जाँदा आफन्त भेट्ने र घुम्ने लगायत भिसाको उद्देश्य अनुसारका काम मात्र गर्न विभागले अनुरोध गरेको छ।
भिसाको अवधिभित्रै स्वदेश फर्कन समेत सरकारले अनुरोध गरेको छ। भिजिट भिसामा घुम्न जान थप शुल्क वा दस्तुर नलाग्ने भएकाले भिजिट भिसामा पठाउनका लागि सेटिङको नाममा बिचौलियाहरूले रकम माग गरेमा त्यस्तो रकम नबुझाउन विभागले अनुरोध गरेको छ। नारायणगढ बुटवल सडक विस्तार योजना अन्तर्गत नवलपरासी पूर्वी खण्डमा 45% मात्रै काम सम्पन्न भएको छ। म्याद सकिन करिब 6 महिना बाँकी रहँदा आयोजनाको अझै आधा काम बाँकी छ। विक्रमसम्म 2075 माघमा सम्झौता भएर नारायणगढ बुटवल सडक विस्तारको काम थालिएको थियो। त्यस यता दुई पटक म्याद थप गरिएको छ। दोस्रो पटक थपिएको म्याद आउँदो साउनमा सकिनेछ। उक्त अवधिसम्म 90% काम गर्दा लगभग योजनाको निर्माण काम सकिनेछ। यस योजनामा निर्माणपछि समेत 5 वर्ष मर्मतको जिम्मा निर्माण कम्पनीको रहने हुँदा उक्त काम करिब 10% मान्दा साउनसम्म प्रगति 90% हुनुपर्नेछ। हालको भौतिक प्रगतिलाई हेर्ने हो भने समयमा सडक विस्तारको काम सम्पन्न गर्न अब मासिक कम्तीमा 7% प्रगति गर्नुपर्नेछ। तर कामको गति असाध्यै न्यून रहेको छ। निर्माणको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनलाई अहिले प्रयोग गरेको जनशक्ति र मेसिन अपर्याप्त रहेको जनाउँदै पर्याप्त साधन स्रोतको प्रयोग गरी तोकिएको समयमा नै काम सम्पन्न गर्न निर्देशन दिइएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल खण्डको 113 किलोमिटर सडक मध्यपूर्व खण्डमा करिब 65 किलोमिटर पर्दछ। पूर्वी खण्डमा हालसम्म 21 किलोमिटर मात्र दुई लेन सडक निर्माण सम्पन्न भएको छ। पुलको भाग छाडेर दुई लेनको हिसाब गर्दा करिब 125 किलोमिटर सडक निर्माण गर्नुपर्ने हुन्छ। प्राइम समाचार जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कान्ति बाल अस्पतालमा शय्या अभाव भएपछि एउटै शय्यामा 3 जनाको उपचार गर्नुपर्ने बाध्यता छ। बेडको अभावकै कारण कान्तिमा पुगेका कैयौं बिरामी निजी अस्पतालमा जान बाध्य भएका छन्।
कान्ति बाल अस्पतालमा शैय्याको अभाव हुँदा बिरामी मर्कामा परेका छन्। बालबालिकाको रेफर अस्पतालका रूपमा रहेको कान्ति बाल अस्पतालमा मृगौला रोगको उपचार, बाल क्यान्सर, बाल मानसिक रोगको उपचार हुँदै आएको छ। त्यस्तै बालबालिकाको इन्डोस्कोपी सेवा, मुटुरोगको ओपीडी सेवा सञ्चालन हुने गरेको छ। अहिले रुगाखोकी, निमोनिया, ज्वरो र केही मात्रामा छाडा पखालाका बिरामीको चाप छ। अहिले पनि बिरामीको चाप अनुसारको शैय्याको अभाव नहुँदा अस्पतालमा भर्ना हुनै पर्ने बिरामीलाई निजी अस्पतालमा पठाइन्छ कि त एउटै बेडमा 4 जनासम्म बिरामी बालबालिकाको उपचार हुने गरेको छ।
हिजो त भनेको थियो कि बेड खाली छैन, त फेरि बल्ल बल्ल भन्न लाग्यो कि खाली भएछ। म वहीँ थिएँ, उहाँ भक्तपुर, छोरी जमाई यहीँ थियो। फेरि म सिटी हस्पिटलमा गएँ त उहाँ कुरा गरेँ त त्यो ठाउँमा भनेको थियो कि बेड खाली छ। फेरि यहाँबाट मेरो जमाई फोन गरिदियो कि खाली भएछ, यहीँ भर्ना गरिदिन्छु। फेरि यहीँ भयो हजुर भर्ना।
भनेपछि त्यो सिट के अरे बेड खाली हुनको लागि नि फोनै गर्नु पर्यो कि?
हजुर हजुर, त्यही कारण हो हजुर।
अस्पताल प्रशासन यतिसम्म निरीह छ कि एउटा बेडमा 2 देखि 3 जनासम्म राख्ने गरेको गलत कामलाई सहर्ष स्वीकार गर्छ। समस्या शैय्यामा मात्रै छैन, अस्पतालमा नर्सिङ जनशक्तिको पनि अभाव छ। अस्पतालमा बेड 330 शैय्याको छ, तर देशैभरबाट बालबालिकाको उपचारका लागि यही अस्पतालमा लैजाने गरिन्छ। जनशक्ति र क्षमता विस्तारमा भने चासो दिइएको छैन, जसका कारण एउटै बेडमा 3 जनासम्म बिरामी राखेर जोखिम मोल्ने गरिएको छ।
अहिले पक्कै पनि हामीले चाहिँ अहिलेको समयमा पनि एउटा बेडमा इमर्जेन्सी वार्डमा 25 बेड हुँदा पनि एउटा बेडमा 2 जना 3 जना राखेर उपचार गर्नुपर्ने स्थिति छ भने गर्मीको समयमा 4-5 जनासम्म हुन्छ एउटै बेडमा। एकजना हाम्रो नर्सले 4 जना 5 जना बराबर काम गर्नुपर्ने स्थिति हुन्छ। एकजना चिकित्सकले 4 जना 5 जना डाक्टर बराबर काम गर्नुपर्ने हुन्छ। तैपनि हामीले त्यसलाई चाहिँ अलिक डाइनामिक म्यानेजमेन्ट भन्छ, स्ट्यान्डर्ड तरिकाले त्यो सकेसम्म मान्छेहरूले देखिने गरी सुविधा पाउनुपर्छ र मान्छेलाई सहज होस् भन्ने हिसाबले अलिक परिवर्तनहरू गरेका छौँ र त्यो अनुसार चाहिँ हामीले इमर्जेन्सीको व्यवस्थापन गरेका छौँ, ओपिडीको व्यवस्थापन त्यही अनुसार भइरहेको छ।
अस्पतालमा एकजना नर्सले 6 देखि 8 जना बिरामीलाई सेवा दिइरहनु पर्ने अहिलेको अवस्था छ।
दैनिक 20 देखि 30 वटा अपरेसन हुने गरेको कान्तिमा 52 शैय्याको आईसीयू सञ्चालनमा छ। 1000 शैय्याको अस्पताल निर्माण गर्ने गरी तयारी गरिएको अस्पतालको दावी छ। यद्यपि अहिलेसम्मको स्थितिमा इमर्जेन्सी बाहेक अपरेसनका लागि 6 महिनादेखि 1 वर्षसम्म कुर्नुपर्ने बाध्यता छ।
पछिल्लो 7 वर्ष यता संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा 9 जना मन्त्री फेरिए। मन्त्रालय मातहत रहेको मुलुकको राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम भने दिन प्रतिदिन धराशायी बन्दै गएको छ। निगमको नेतृत्व पटक पटक परिवर्तन भए पनि निगम र विमानस्थलहरूको सुधार हुन सकेको छैन। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई उपस्थित गराएर छलफल गरिएको थियो। छलफलमा नेपाल वायुसेवा निगम तथा विमानस्थलको सुधार हुन नसकेको विषयले प्राथमिकता पाएको थियो। छलफलपछि समितिले निगम तथा विमानस्थलहरूको सुधारका लागि भएका अध्ययन तथा अनुसन्धानको प्रतिवेदन पेश गर्न मन्त्रालय र निगमलाई निर्देशन दिएको छ।
हाम्रो सचिवालयले त्यहाँ प्रधानमन्त्री कार्यालय या विधेयक हेर्ने शाखामा कुरा गर्दा त्यो विधेयकको बारेमा स्पष्ट जवाब आइरहेको छैन। त्यसैले मन्त्रालयले त्यो विधेयकको स्थिति के हो, मन्त्रालयले कुन दिनमा निर्णय गरेर त्यहाँ पठाएको हो, त्यो डेट सहित यो समितिमा उपलब्ध हुनु पर्यो।
बैठकमा समिति सदस्यहरूले निगमको व्यवस्थापन कमजोर हुँदा धराशायी बन्दै गएको बताएका थिए। उनीहरूले भएका जहाजहरूलाई नचलाउने र नयाँ किन्न खोज्ने प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने धारणा राखेका थिए।
प्रत्येक माननीयजीहरूलाई आफ्नो जिल्लामा विमानस्थल चाहिएको छ। अब हुँदा हुँदा आफ्नो गाउँमा पनि उहाँले माग गर्न बेर छैन, गाउँ गाउँमै पनि मागिसके। विराटनगरको नजिकै भए पनि चाहिएकै छ, धनगढीको नजिकै भए पनि चाहिएकै छ, धनगढीभन्दा उत्तरतिर पनि चाहिएको छ, धनगढीभन्दा पूर्वतिर पनि चाहिएको छ। यो सबै कुराहरूको सन्दर्भमा जुन हाम्रो मनस्थिति छ, यो नै सबभन्दा ठुलो समस्याको विषय छ।
मन्त्री सुदन किराँती स्वयंले नै समस्या समाधानको आँट देखाउन सकेनन्। बरु विमानस्थल प्रयोगविहीन भएको, विमानहरू बिग्रिएको जस्ता समस्या सुनाए। त्यति मात्र होइन, राजनीतिक हस्तक्षेप र कर्मचारीको काम नगर्ने प्रवृत्तिका कारण निगम धाराशायी भएको मन्त्री बताउँछन्।
नयाँ किन्नुको निम्ति साना जहाज अरबको छेउछाउ पर्दो रहेछ। पुरानो जहाजलाई मर्मत गर्नुको निम्ति 12-14 अरब करोडमा बनिँदो रहेछ। भनेपछि हामीले यति सानो लगानीमा राज्यको निम्ति फाइदा हुन्छ भने किन नगर्ने भनेर हामीले त्यो जहाज पनि मर्मत सम्भारमा हालेका छौँ र छिटै त्यो बनिसक्नेछ।
मन्त्रालयको नेतृत्व छिटो छिटो परिवर्तन हुँदा निगम धाराशायी भएको कुरा सबैमा सर्वविदितै छ। तर कुनै पनि सरकारले यसतर्फ ध्यान दिन सकेको छैन भने के के न गर्छु भनेर मन्त्रालय सम्हाल्न आएका मन्त्रीले पनि सुधार गर्न सकेका छैनन्। मन्त्री सुदन किराँतीले दिपेन्द्र बहादुर छेत्रीको संयोजकत्वमा नेपाल वायु सेवा निगमको संरचनागत तथा व्यवस्थापकीय पक्षको अध्ययन गरी सुझाव पेश गर्न 5 सदस्यीय अध्ययन समिति गठन गरेका थिए। छेत्री नेतृत्वको कार्यदलले तालुक निकायको नेतृत्व परिवर्तनको असर वायु सेवा निगममा परेको प्रारम्भिक निष्कर्ष निकालेको थियो। 45 वर्षको अवधिमा मन्त्रालयको नेतृत्व 40 पटक फेरिएको तथ्याङ्क अध्ययन समितिले तयार पारेको थियो। वायु सेवा निगमको सुधारका लागि भनेर 21 वर्षमा 8वटा कार्यदल पनि बनेको छ, तर उपलब्धि हात लाग्यो शून्य। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आजबाट शहीद सप्ताह सुरु। जहानिया राणा शासनको विरोधमा लड्दा लड्दै शहादत प्राप्त गरेकाहरूको सम्झनामा विभिन्न कार्यक्रमको आयोजना। आजदेखि भिजिट भिसामा विदेश जानेका लागि नयाँ नियम लागू। यात्रा अनुमति पाउन कम्तीमा 6 महिनाको वैध अवधि भएको राहदानी अनिवार्य।
अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प न्यू ह्याम्पसायरबाट रिपब्लिकन प्राइमरी चुनावमा विजयी। ट्रम्प रिपब्लिकनका तर्फबाट राष्ट्रपतिको उम्मेद्वार बन्ने लगभग निश्चित। भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठापछि दर्शनार्थीको घुइँचो। दर्शन गर्ने क्रममा भिडमा च्यापिएर 100 भन्दा बढी घाइते। र अन्डर-19 विश्वकप क्रिकेटमा आज नेपालले बलियो प्रतिद्वन्द्वी पाकिस्तानको सामना गर्दै सुपर सिक्समा पुग्न नेपाललाई जित्नै पर्ने बाध्यता। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।